यो बोक्सी लागेको हो कि यो भूत लागेको हो कि सहकारी पीडितको न्याय नहुनका लागि सहकारी बचतकर्ता महासंघसँग भएको सम्झौता कसले रोकेको छ, किन रोकियो, झाँक्रीले भन्छ।
पैसा डुब्यो, अब कहाँ गएर कसलाई भन्ने? सरकारले सुन्नुपर्ने कुरा हो यस्तो कुरा। सरकारले वास्तै गरेन।
हाम्रो बच्चा फिर्ता गर। हे सरकार न्याय दे। ल म नारा लाउँछु सबैजनाले है त। हे सरकार न्याय दे, हे सरकार न्याय दे, हे सरकार न्याय दे। जनता मरिसक्यो न्याय दे, जनता मरिसक्यो न्याय दे, जनता मरिसक्यो न्याय दे। बजेट भाषणमा हाम्रो माग सम्बोधन गर, बजेट भाषणमा हाम्रो माग सम्बोधन गर, बजेट भाषणमा हाम्रो माग सम्बोधन गर। सहकारीका मोतियार होसियार, सहकारी सञ्चालकका मोतियार होसियार, दलाल सहकारीका सञ्चालक मुर्दाबाद। हे सरकार न्याय दे, जनता मरिसक्यो न्याय दे, जनता मरिसक्यो न्याय दे। हाम्रो बच्चा फिर्ता गर, हाम्रो बच्चा फिर्ता गर। देशैभरिका सहकारी बचतकर्ता एक हौ। जबसम्म आगामी नेपालमा चुनाव हुँदैन, जबसम्म सहकारी पीडितले पैसा पाउँदैन आगामी नेपालमा चुनाव हुँदैन। हे सरकार न्याय दे, हे सरकार न्याय दे, हे सरकार न्याय दे। जनता मरिसक्यो न्याय दे।
सम्पूर्ण यहाँ उपस्थित छौँ। यो आन्दोलन रहरले होइन, बाध्यताले गरिएको छ। चाहिँ चित्त बुझ्दै जान्छ है, उपस्थिति चाहिँ राम्रो भएन। अब उपस्थिति अलि धेरै हुनु पर्यो, किनभने सरकारले आफै भन्छ कि सहकारी पीडित अति कम छन्, एउटा मात्रामा मात्रै सहकारी पीडितहरू छन्। रहँदा हामीले 74 लाख छन् भन्छौँ, तर राज्यले के भन्छ, 74 जना होला र 74 लाख होइन, त्यही भइरहेछन् होइन, 74 जना भनेर हामीलाई हेपिराखेको अवस्था छ। भनेपछि के हो भने चाहिँ रोकिदिएको छ। यो सहकारी बचतकर्ता महासंघसँग भएको सम्झौता कसले रोकेको छ, किन रोकियो, झाँक्रीले भन्छ। झाँक्रीले ढ्याङ्ग्रो ठटाउँदै झाँक्री बसेर भन्छ कि किन रोकियो, किन रोकियो सहकारी पीडितहरूको माग किन कार्यान्वयन हुँदै छैन। प्रहरीमा उजुरी गर्न जान्छौँ, त्यहाँबाट चित्त बुझ्दो काम भएको हामीले देख्दैनौँ। किन रोकिन्छ, त्यहाँ कसले रोक्छ? अदालतमा मुद्दा चलिरहन्छ, एउटै प्रकृतिको मुद्दा हुन्छ, एउटै प्रकृतिको मुद्दा हुन्छ, तर मुद्दा कसैलाई धरोटीमा छोड्ने, कसैलाई थुन्ने त्यहाँ किन भइराखेको छ त? त्यहाँ पनि कसको छत्र छाया भयो भन्ने कुरा पनि अब कसले गर्छ? झाँक्रीले भन्छ आज, झाँक्रीले। अर्को कुरा संलग्न को को होला, किन अड्कियो भन्ने कुरा पनि झाँक्रीले भन्छ, आज ढ्याङ्ग्रो ठटाउँदै भन्छ। त्यसैले आन्दोलन गर्दै यहाँबाट हामी त्यो ब्यारिकेडसम्म जान्छौँ। त्यो ब्यारिकेड तोड्न पनि हामी पछाडि हट्दैनौँ। हट्छ हो कि? आज संसदभित्र छिर्ने कोसिस गर्छौँ हामी, कि कसो साथी हो? तयार छौँ नि। अब संसदलाई सजिलै दिए दिन्छौँ, नभए हामी खोसेर लिन्छौँ भन्ने आँटका साथ अगाडि बढ्छौँ, होइन त? त्यसैले आज हामी त्यहाँ लगाएको बार, काँडाको बार, त्यो काँडे बारलाई हामी सकेसम्म तोड्ने प्रयास गर्छौँ। कि कसो साथी हो? डर त लागेको छैन नि?
जति मनमा पीडा छ, जति चाहिँ सहकारी सञ्चालकले दिएको पीडा मनभित्र भतभती पोलेको छ नि, प्रत्येक दिन उपचार गर्न नपाएर तर्पिएको यो ज्यान आज बलिदानी दिनु परे पनि पछाडि हट्नु नहट्नु होला भन्न चाहन्छु म। त्यसैले हामी आज पीडित अगाडि बढ्दैछौँ। तर म भन्छु तपाईँहरू गर्नुहोस्, मैले रोक्दा रोकिनु होला है त। आफ्नो मनले कुनै पनि कदमहरू नचल्नु होला। हामीले बनाएका हाम्रा कमान्डरहरू, साथीहरू, यहाँको नेतृत्व टिमले गाइडलाइन गर्छ, त्योभन्दा बाहिर नजाने है। बिचौलिया पनि छेडेर फेरि उशृङ्खल हुन सक्छ र त्यस्ता व्यक्ति छन् भने त्यो तत्त्वलाई त्यहीँ घाँटी निमटेर त्यहीँ ठिक पार्नुपर्छ है त। त्यसैले अब हेर्नु भएको छ, अब यो ढ्याङ्ग्रो हेर्नुहोस्, कठै बडा हाम्रो देश कानुन छैन जस्तो है, न्याय छैन जस्तो, न्याय मरिसके जस्तो, कति पीडा हुन्छ भन्नुहोस् त। आफूले बचत गरेको बचत माग्नका लागि सडकमा आउनुपर्ने, 13 महिना भयो यो तमासा गर्नुपर्ने, आज आफूले आफूलाई नै तमासा गरेको महसुस भएको छ। आज कहिले धामी नभएको मान्छे धामी हुनु परेको छ। बाध्यता हेर्नुहोस्, यो रहरले होइन, बाध्यताले बनाउँदो रहेछ। डाक्टर आफै बन्नुपर्ने, पुलिस आफै बन्नुपर्ने, नेता आफै बन्नुपर्ने, हेर्नुहोस् है। अब न्यायालय आफै बन्नुपर्ने, धामी झाँक्री आफै बन्नुपर्ने, यो पीडाले दिएको यो पीडा। अब उहाँले सोध्नुहुन्छ के के भयो, कहाँ अड्कियो, कसले अड्काउँदैछ, को को अड्काउनेमा छन्, यो बोक्सी लागेको हो कि यो भूत लागेको हो कि सहकारी पीडितको न्याय नहुनका लागि, सहकारी पीडितको माग पुरा नहुनलाई केले चाहिँ छेक्यो त? देउता दाहिने भएनन् कि है, ग्रह लाग्यो कि, ग्रह दशा मन्साउनु पर्ने हो कि, लगेर घुसको बिटो दिनुपर्ने हो कि, त्यो सबै उहाँले सोध्नुहुन्छ है त।
ल परमेश्वरी, दुधको दुध पानीको पानी गरेर छुटाउ परमेश्वरी, प्रहरी चौकीमा गएर निवेदन दियौँ, अदालतमा गयौँ, त्यहाँ पनि सहकारी विभाग गयौँ, रक्षा मन्त्रालय गयौँ, अर्थ मन्त्रालय गयौँ, सहकारी विभागमा गयौँ, गृह मन्त्रालय गयौँ, तर हाम्रो पीडितहरूको माग सुनाइ भएन। परमेश्वरी, हे परमेश्वरी, दुधको दुध पानी गरेर छुटाउ परमेश्वरी, हजुरले छर्लङ्ग पार्ने गरेर बुझाइदिनु पर्यो हे परमेश्वरी।
जाहेर बाबु जाहेर, हेर तल हेर, माथि हेर, आकाशतिर हेर, पातालतिर हेर, खोज्दैछु बाबु खोज्दैछु। आउँदैछ आउँदैछ, नजिक आउँदैछ, नजिक आउँदैछु हेर। त त्यही होइन सहकारी पीडित, त त्यही होइन सहकारी पीडित विगत 13 महिनादेखि माइतीघर मण्डलामा बसिरहेको तै होइन। पीडा तेरो धेरै छ हेर बाबु, धेरै छ हेर बाबु, हेर गाह्रो छ हेर, मन छाउन गाह्रो छ, 13 महिना भएछ, गाह्रो छ हेर। हेर नजिकै सिंहदरबार रहेछ हेर, त्यहीँ छन् सबै, त्यहीँ घुम्दैछन् हेर, हुँदैछ सबै। खोल्दैछु म हेर, पन्ना खोल्दैछु हेर। अदालत गइस होइन, अदालत गइस, मुद्दा लड्दैछस्, प्रहरीमा गइस, निवेदन हालिस्, सहकारी कार्यालय गइस, विभाग गइस, प्रदेश गइस, स्थानीय सरकारमा गइस, जहाँ जाँदा पनि न्याय भएन होइन। त्यही होइन त, सबैजनाले भनौँ त्यही होइन, त्यही हो। अब हेर, देखिने पात्र मात्रै रहेछन् हेर, जसलाई समातिस् हेर, तिमीहरूले हेरेका अध्यक्ष सञ्चालक समिति भनेका सबै तिमीहरूले हेरेका देखिएका पात्र मात्रै रहेछन् हेर। अब हेर्दैछ, म खोल्दैछु सबै कुरा हेर्दैछ।
फसिनेहरू हेर, 85का, 84का हेर, 70का हेर, 30का हेर, 40का हेर, मकै पोलेको, चिया बेचेको हेर, चटपटे बेचेको हेर, सागको मुठा बेचेको हेर, त्यस्तै त्यस्तै मात्र देखियो हेर। सडकमा आउने तिनीहरू मात्र देखियो हेर। ठुला बडा भन्ने धेरै पैसा राख्ने कोही देखिएन हेर सडकमा हेर। अब हेर, यो ठुलै रहेछ हेर कर, यो भूत पनि होइन हेर, यो बोक्सी पनि होइन हेर, यो भूत पनि होइन हेर, बोक्सी पनि होइन हेर, यो देउता दाहिने नभए पनि होइन हेर, गरादशा पनि होइन हेर, सबै तिमीहरूको पीडा पनि छ हेर। तिमीहरू यहाँ भन्दा 70 74 लाख भन्छस् हेर, आउने बेला 70 जना भएर मात्रै हेर अड्किराखेको छ हेर। यो 74 लाखजना देशैभरिबाट एकै दिन निस्कियो भने हेर एकै दिन सबै समाधान हुन्छ हेर। हेर्दै जा, सबै हेर्दै जा हेर, हुँदैछ हुँदैछ। अब खोल्दैछु म हेर, हेर खोल्दैछु म हेर, आउँदैछ हेर, आउँदैछ हेर, हेर आउँदैछ, नजिक नजिक आउँदैछ, हट आउँदैछ आउँदैछ, हट आउँदैछ। हेर तर्साएर पनि नहुने हेर, उल्टै तर्साउँछन् हेर। तिमीहरूले तर्साएर हुँदैन हेर, तिमीहरू यतिजनाले तर्साएर हुँदैन हेर, अलि धेरै आउनुपर्छ हेर। हेर्दै जा हेर्दै जा, हेर्दै जा। यहाँबाट नजिकै भएको सिंहदरबारले हेर्दैछ तिमीहरूलाई हेर, हेर्दैछ। के भन्छ हेर, सुनाउँदैछु म तँलाई हेर, सुसेली हेर्दै जा हेर्दै जा।
आँखा छपर हिँड्छ सिंहदरबार परमेश्वर।
पुलिसमा उजुरी हाल्छौ, फोन आइहाल्छ हेर। फोन कहाँबाट आउँछ? सबै राजनीतिक दलहरूबाट आउँछ हेर, तिमीहरूले जिताएका नेताहरूबाट आउँछ हेर। तिनीहरू नै छन् हेर संलग्न हेर, अड्काउने भरे सबै तिनीहरू हुन् हेर। यिनीहरू हुन् हेर, यिनीहरूलाई ठिक पार्नुपर्छ हेर। 74 लाख अब, 74 लाख अब घर घरबाट निस्किएर ठिक पार्नुपर्छ हेर। सजिलै यिनीहरूले मान्दैनन् हेर। यिनीहरू म छिन्छु कि जेल जान्छु कि, यिनीहरूलाई गाह्रो छ हेर, पीडै पीडा छ हेर। कुर्सी जान्छ कि यिनीहरूलाई पीडै पीडा छ हेर। त्यही पुलिसले हटकटी लाउँछ कि भन्ने पीडा छ हेर। पुलिसमा पनि मिलिमत छ हेर, अदालतमा पनि मिलिमत छ हेर, न्यायालयमा पनि मिलिमत छ हेर, सहकारी विभागमा पनि मिलिमत छ हेर। जहाँ जान्छौ तिमीहरू सबै ठाउँ मिलिमत छ हेर। तर मेन जड भनेको यसको आउँदैनस्, आइज आइज नजिक आइज, यसलाई त तट यहीँ छ हेर, यहीँ छ, यो रहेछ, तान्दैछु, गाह्रो छ हेर, नजिक आउँदैन, भागिरहेछ, आउँदैछ आउँदैछ,
उद्धार राम्रोसँग गर्नु पर्यो क्या परमेश्वर।
हुँदैछ हेर, हुँदैछ हेर। यसलाई कालो बोके चाहिएको हो कि, यसलाई कालो बोके चाहिएको हो कि, यसलाई बलि चाहिएको हो कि, यसलाई चाहिँ कालो कुखुरा चाहिएको हो कि, यसलाई चाहिँ जनताको लट्ठीले लखेट्नु परेको हो।
यसलाई कालो बोका होइन, कालो बङ्गुर चाहियो, कालो बङ्गु, यसलाई त कालो बङ्गु हिँड्नुपर्छ।
अब यो थाहा छैन हेर, माग्दैछु हेर, फकाउँदैछु। भन तँलाई के चाहियो, भन भन है भन, के चाहियो तँलाई, भन भन, के चाहियो, के चाहियो, किन रोकिरहेछस् भन। 63 दिन भयो हेर भन, यत्रो 13 महिना भयो हेर भन, आज 4 दिन भयो हेर भन, के चाहियो तँलाई भन भाइ। आउँदैछ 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 आउँदैछ, मान्दैछ मान्दैछ, फकाउँदैछु म, मान्दैछ हेर। 84को चुनाव चाहियो कि तँलाई हेर, एकछिन रोक्नु न।
ल परमेश्वरी, हजुर त सहकारी उद्योग महासङ्घको अध्यक्ष पनि हजुर, आज तपाईँ यो पोषणमा कसरी निस्किनु हजुर? परमेश्वरी, यसको मलाई दुधको दुध पानीको पानी छर्लङ्ग पार्नु पर्यो हजुर।
हेर 13 महिना अगाडि उब्जाएको हेर, हेर बाबु हेर, 13 महिना अगाडि निकै सङ्घर्ष गरेर सहकारी महासङ्घ ल्याएको हेर, सहकारी पीडित महासङ्घ ल्याएको हेर। सबैले हाँसे, छिछि छिछि भने हेर, धेरै गाह्रो भयो हेर। यहाँसम्म ल्याउँदा हेर निकै कष्टहरू आए हेर, सबै स्वार्थी देखे हेर, पीडितभित्रै स्वार्थ देखे हेर, आशावादी देखियो हेर, सबैलाई मन्छ्याउँदै मन्छ्याउँदै यहाँसम्म ल्याउँदा हेर, यहाँसम्म ल्याउँदा केही आवाज पुगेको छ हेर। अब धामी पनि बन्नुपर्ने हेर, डाक्टर पनि आफै बन्नुपर्ने हेर। अब ठेगान लगाउन महासङ्घ अब आज सबै पोल खोल्नका लागि यसरी चाहिँ धामी बन्नु पर्यो हेर। तर अब बिचमा आउँदैछ हेर, मैले त्यसलाई भोग दिने हो कि के दिने हो? 84 को चुनावी 74 लाख नेपाली जनताको यो चाहिएको हो भने पनि मैले डिल गर्दैछु हेर, यिनीहरूसँग हेर मिलाउँदैछु म हेर है। काङ्ग्रेसलाई के चाहियो, एमालेलाई के चाहियो, राजपालाई के चाहियो, राप्रपालाई के चाहियो, सबैलाई के चाहियो, यी नयाँ दललाई के चाहियो, यत्र जनताको आवाज चाहियो कि 84 को भोट चाहियो हेर भन्दै हेर भाइयो, भन्दै हेर भन्दै भन्दै सबै कुरा भन्दै हेर भन्दै सबै कुरा भन्दै के चाहियो भन्दै हेर भन्दै भन्दै सबै भन्दै फकाउँदैछ हेर, फकाउँदैछ, आउँदैछ, हाँस्दैछ हाँस्दैछ आउँदैछ हेर, म फकाउँदैछु, हाँस्दैछ नि हेर, मक्क हेर भोट भन्ने बित्तिकै हेर याद त आउँदो रहेछ हेर, सडकमा यही जनताको भोट माग्न आएको याद आउँदैछ हेर, त्यहाँ देखिँदैछ हेर, भन्दैछन् आउँछु आउँछु भोट दिन्छौ भने गर्छु भन्दैछन् हेर, भन्दैछन् हेर, हट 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 आउँदैछ हेर, है आउँदैछ हेर, सबै जडो हेर, यी विभिन्न राजनीतिक दलहरू अड्किएर हेर, यिनीहरूको कोही न कोही भित्र चाहिँ समावेश भएर हेर, कोही न कोही सञ्चालकसँग हेर यिनीहरू मिलेर हेर साँठगाँठ गरेको भएर हेर, यो सबै जडो चाहिँ यहाँ देखियो हेर, मान्दैछन् हेर। आज चाहिँ समाधान हुन्छ कि भन्ने जस्तो देखिँदैछ हेर। हेरौँ अब यिनीहरूलाई हामी सकेसम्म हेर, तिमीहरू सबैजनाले हेर, सक्दो 74 लाख नेपाली जनताले हेर, जसले काम गर्छ हेर, तिनीहरूको मूल्याङ्कन गर्यो भने हेर, आउँदो 84मा तिनीहरूलाई साथ सहयोग गर्छौ भने हेर, यो सबै होला जस्तो देखिन्छ हेर। साथ छ कि छैन हेर, सबैजनाले एकै भन्दै हेर, हेर्नुहोस्।
म हो रामप्रसाद राजभण्डारी।
सहकारीको यो जुन सडक आज आन्दोलन भइरहेछ त्यो बारेमा अलिक बताइदिनु।
अब यो आन्दोलन त अब गर्नै पर्ने भयो, मान्छेहरूले खानै नपाउने अवस्था भइरहेछ। अब मेरो त अब सहकारीमा 2 पैसा ब्याज बढी आउँछ भनेर पैसा राखियो। अब 3टा सहकारीमा पैसा छ मेरो, एउटा त अब सिभिल सहकारीमा, एउटा लालीगुराँसमा, एउटा स्टार सेभिङमा। अब तिनटैमा पैसा डुब्यो। अब कहाँ गएर कसलाई भन्ने? सरकारले सुन्नुपर्ने कुरा हो यस्तो कुरा। सरकारले वास्तै गरेन। यो आन्दोलनमा पनि हामी आइराख्या करिब चाहिँ नि 2-4 महिना भइसक्यो। यो आन्दोलनलाई पनि सरकारले त्यति वास्ता गरेका छैन। अब सरकारले वास्ता नगरिकन त अब सञ्चालकहरू सबै भागिसक्यो। अब सञ्चालकहरूलाई हामीले कहाँ गएर समात्न जाने? हामीले समात्न जाने अवस्था छैन। त्यसो भएर अब सरकारले अब पहल गर्यो भनेदेखि हाम्रो पैसा आउँछ, हाम्रो पैसा आउँछ कि भन्ने किसिमको कुरा भयो। सरकारले जबसम्म पहल गर्दैन हाम्रो पैसा आउँदैन। अब सञ्चालकहरू सबै भागेको स्थिति छ। सञ्चालकहरू सबै भागेपछि त यो माहौल सबै तताएर केही होला कि भन्ने किसिमबाट हामी आइराखेका हो। अब मान्छेहरूले चाहिँ नि सञ्चालकहरूलाई तपाईँहरूले समात्नु पर्यो भन्छ, हामीले समात्न सकिरहेको छैन। सरकारले, गृह मन्त्रालय, अर्थ मन्त्रालयले केही पहल गर्यो भने हाम्रो पैसा आउँछ कि भन्ने किसिमको आशले अब यो माइतीघर मण्डलामा 3 महिना 4 महिनादेखि रातभरि अनसन बस्नेहरू पनि छ। त्यसो भएर अब केही गर्नुपर्ने हो सरकारले। सरकारले केही नगरेपछि अब काङ्ग्रेसले गरोस् कि एमाले गरोस् कि स्वतन्त्रले गरोस् कि जसले पहल गरेर हाम्रो पैसा कसले असुल गरिदिन्छ त्यसप्रति चाहिँ नि हामी आन्दोलन गरेर बस्या भनौँ न। अब रातभरि बस्नेहरू छ यहाँ।
हस्, धन्यवाद।
ल।